कुनै पनि व्यक्तिले कुनै पनि कलरहरूलाई चिन्नलाई भन्छ नि या छुट्याउनलाई गाह्रो हुने, त्यसलाई चाहिँ कलर ब्लाईन्डनेस भन्छ। हामीले मान्छेले देख्ने कलर भनेको 7वटा मेन कलर हुन्छ। वंशानुगत हुनसक्छ। अनि यो वंशानुगतमा चाहिने धेरै जस्तो केटाहरूलाई धेरै हुन्छ, केटीहरू चाहिँ क्यारियर भनेको आमाबाट छोरामा जाने। कोही व्यक्तिले धेरै बाथको रोगको औषधि खाइरहेछ अरे या कुनै पनि औषधि खाइरहनु भएको छ अरे, आँखाको नसामा केही भयो जस्तै टिबीको औषधि खाइरहनु भएको छ अरे या कुनै पनि पर्दामा घाउ लाग्यो भनेदेखि फेरि त्यो त्यति बेला चाहिँ अरू रङ जस्तै कि निलो रङ अफेक्ट हुनसक्छ या अरू रङ पनि अफेक्ट हुनसक्छ। त्यो चाहिँ अक्वायर्ड भन्छ। त्यसले गर्दा लामो समयसम्म कोही बेला ब्लड प्रेसरकै औषधिले पनि आफ्नो कलरलाई, कलर भिजनलाई अलिकति अफेक्ट गरिरहेको हुनसक्छ। अब सुरु सुरुमा त टेस्टै गरेर थाहा हुने हो। हामीले त्यो टेस्ट गर्नलाई एउटा चाहिँ इसिहारा चार्ट भन्छ, त्यसले चाहिँ रेड ग्रिनहरू तिनीहरूलाई। अब इसिहारा चार्ट भनेको मेरो यसमा लागिरहेको यो एउटा चार्ट सानो किताब जस्तो हुन्छ र हामीले त्यो चार्टमा धेरै नम्बर्सहरू देखाउँछौँ र पेसेन्टलाई कन्फ्युज गराउनुको लागि उहाँहरूको त्यो कुन चाहिँ नम्बर्सहरू कुन चाहिँ कलरहरू देखिँदैन त्यो हेर्ने, अनि त्यही अनुसार हामीले यो कलर डेफिसियन्ट भन्छ। अनि अर्को पनि छ, यसलाई हामीले ह्यु टेस्ट भन्छ। यो चाहिँ अनि पेसेन्टहरूलाई चाहिँ एउटा हाम्रो यो मेन कलरसँग कुन चाहिँ कलर छुट्टी, कुन चाहिँ कलर म्याच गरेर यो टेस्ट गराएर कुन चाहिँ कलरको डेफिसियन्सी छ यसबाट पनि थाहा हुन्छ। यो चाहिँ मो एक्युरेट या अरू कलरहरू पनि जस्तै ब्लू या अरू सानो सानो कलर, अरू पहेँलोहरू पनि थाहा हुन्छ हामीलाई कि यो डेफिसियन्ट रहेछ भनेर। मान्छेलाई ड्राइभिङ लाइसेन्स लिन जाँदाखेरि कलर ब्लाइन्ड छ भने उसले त्यो कलर आफूले एड्याप्ट गरिसकेको हुन्छ। जस्तै रातो नदेख्ने मान्छेले उसलाई रातो यो रङ रातो भनेर उसलाई थाहा हुन्छ। तर फ्याक्ट्रीमा काम गर्ने या कुनै पनि धेरै फ्याक्ट्रीमा धेरै रङ्गिन चङ्गिन चिजहरूसँग काम गर्ने व्यक्तिलाई चाहिँ अफेक्ट गरिरहेको हुनसक्छ त्यसले। राम्रो आँखा देख्ने व्यक्तिको पनि होइन कलर ब्लाईन्डनेस हुनसक्छ है, तर धेरै प्रायहरूलाई थाहा हुँदैन कि मेरो कलर ब्लाईन्डनेस छ भनेर। आँखाको पर्दामा कुनै पनि रोग छ या पर्दामा केही ड्यामेज भएको छ र आमाको पेटमै हुँदाखेरि पर्दामा घाउहरू लागेको हुनसक्छ कुनै पनि इन्फेक्सनले। त्यस्तो बेलामा चाहिँ आँखा कम पनि देख्ने, कलर पनि कम हुने हुन्छ। यो कलर ब्लाईन्डनेस भन्ने अब जन्मैदेखि आएको छ भने यसलाई केही पनि गर्न सकिँदैन। या अरू कुनै रोग या औषधिले गर्दाखेरि कलर ब्लाईन्डनेस भइरहेछ भने ठिक गऱ्यो भनेदेखि या औषधि बन्द गऱ्यौँ या चेन्ज गऱ्यौँ भने त्यो कलर ब्लाईन्डनेस फेरि आफ्नो नर्मल ठाउँमा आउन सक्छ।